नमस्कार। आज दसैँको बिहान बिहानको मर्निङ वाक आज हामी यहाँ आइपुगेका हौँ। आज हामी रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीको यस निःशुल्क चिया तथा जलपान कार्यक्रमतिर आइपुगेका छौँ। अहिले विशेष वडा नम्बर 8 स्थित दुर्गा मन्दिरको झोलुको दिँदैछौँ। अहिले माहौल दसैँको विभिन्न मठ मन्दिरहरूमा यसरी भक्तजनहरूको उपस्थिति हामी देखिरहेको छौँ। अहिले गजब भैरवामा मठ मन्दिरहरूमा यसरी भजन मण्डलीहरूको उपस्थिति मलाई जहाँसम्म लाग्छ यो साईरामको तर्फबाट होला आज है। साईरामको तर्फबाट यो अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। विभिन्न मठ मन्दिरहरूमा भक्तजनहरूको आवत जावत बाक्लिएको स्थिति छ। अहिले दुर्गा मन्दिरको।
ए चप्पल लाउने नि क्या?
पण्डितजी नमस्कार, सन्चै हुनुहुन्छ?
आरामै छौँ।
के छ आजको गतिविधि?
आजको गतिविधि त रौनक त यहाँ बढेको छ। यत्रो मास यति बिहानै बिहानै अहिले करिब करिब 6:30 6:45 बज्न थालेको छ।
हजुर,
जस दुर्गा माताको दर्शनका लागि, भजन कीर्तनका लागि, साथसाथै भगवानसँग आशीर्वाद लिनको लागि धेरै आज भक्तजनहरू आइपुग्नु भएको छ।
भक्तजनहरूको आवत जावत उपस्थिति धेरै राम्रो छ है आज।
र अब दिन प्रतिदिन अब मान्छेको बढ्ने, अब स्कुल विद्यालयहरू पनि अब छुट्टी हुने अवस्था भएको हुनाले पनि अब यसपछिको रौनक त अलि बढी होला जस्तो चाहिँ देखिन्छ।
अलिक बढी हुन्छ है।
र सबैले पक्का पनि यो रूपन्देही जिल्ला सिद्धार्थ नगरपालिकाको पुरानो मन्दिर पनि हो, त्यसकारण पनि यो नगर क्षेत्रभित्रका साथसाथै मायादेवी गाउँपालिका, रोहिणी गाउँपालिकाका लगायतका क्षेत्रहरूको पनि भक्तजनहरू यहाँ दर्शन गर्न आउनुहुन्छ। एकचोटि त अवश्य आउनुहुन्छ, किनभने यहाँको रौनकता, यहाँको जनघनत्व पनि छ र सबैभन्दा ठुलो मन्दिर पनि हो यो, सबैभन्दा पुरानो पनि हो।
यत्रो नगरमा जनघनत्व पनि छ है।
दुर्गा माताले सबैको चाहिँ आशीर्वाद प्रदान गर्ने हुँदाखेरि पनि दुर्गा मातासँग आशीर्वाद लिन, आफ्नो मनोकामना पूर्ण हुनको लागि पनि उहाँहरू अवश्य पनि पाल्नुहुन्छ। र आज एकदम बिहानैदेखि एकदम उत्साहजनक उपस्थिति छ।
उत्साहजनक उपस्थिति छ है।
भित्र भजन भर्खर भ्याइयो बिहानै र अब आउने कार्यक्रम पनि अझै जारी छ।
ए
र यसरी श्रद्धालु भक्तजनहरू मन्दिरको सुरक्षाको लागि अथवा मन्दिरको सरसफाइको लागि अथवा मन्दिरको व्यवस्थापनको लागि पनि
आइराख्नु भएछ है। दाजु नमस्कार, नमस्कार। यसपालिको दसैँ कस्तो लागिरहेछ हजुरलाई?
ठिकै छ, रमाइलो छ भन्नु पर्यो अहिलेसम्मलाई।
उहाँहरू चन्दासहित प्रदान गर्दै हुनुहुन्छ, होइन?
हामी त साई सेन्टर दियो, 9 दिन हाम्रो नगर सङ्कीर्तन हुन्छ, त्यत्तिकै रमाइलो हुन्छ हामीलाई त।
ए साई सेन्टरबाट आउनुभएको।
हजुर, के नाम इन्द्र शोभा गुरुङ।
दर्शक प्रेमी, अहिले हामी मठ मन्दिरमा गइरहेको छौँ।
इन्द्र शोभा
विभिन्न गतिविधिको जानकारी हामी टक्राउँदैछौँ अहिले विशेष भैरवाबाट। अहिले निकै उपस्थिति हामी मठ मन्दिरहरूमा यसरी बाक्लिँदै गएको देखिरहेको छौँ। अहिले विशेष विजयदशमी शुभकामना, दिवाली तथा छठ पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना कार्यक्रम तालिका पानी र प्रसाद वितरण भनेर अहिले वडा नम्बर 8 स्थित दुर्गा मन्दिरमा हामी देखिरहेको छौँ। अहिले विशेष धार्मिक माहौल छ यहाँ। चन्दादाताहरूको पनि उपस्थिति हामी देखिरहेको छौँ अहिले भैरवाको दुर्गा मन्दिरमा।
होइन, हामीले त सबै हेर्नु
अहिले विशेष मठ मन्दिरहरूमा यसरी भक्तजनहरूको आवत जावत
के भन्नलाई पनि अप्ठ्यारो हुन्छ नि। उसले देखि साथीभाइ ढुक्क भयो, होइन?